आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरू मध्येमा विशेष गरी आजका लागि कर्मशील र भाग्यशाली राशिहरू कुन कुन रहेका छन् सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस्, शुभारम्भ गर्नु पूर्व पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 25 गते बिहिबार रहेको छ। तदनुसार 2026 जुलाईको 9 तारिक रहेको छ भने सूर्योदय बिहान 5:16 हुनेछ भने सूर्यास्त साँझ 19:01 हुनेछ। आज आषाढ कृष्ण पक्षको नवमी तिथि रहेको छ 5:50सम्म। त्यसपछि दशमी तिथिको शुभारम्भ हुनेछ भने नक्षत्रमा अश्विनी नक्षत्र, करणमा तैतिल करण र योगमा सुकर्मा नाम गरेको योग रहेको छ भने आनन्दादि योगमा मानस नाम गरेको योग रहेको छ। चन्द्रमा मेष राशिमा रहनुभएको छ। संवत्सरमा रौद्र नाम गरेको संवत्सर रहेको छ भने अयनमा उत्तरायण, ऋतुमा ग्रीष्म ऋतु रहेको छ भन्ने कुराको जानकारी हजुरहरू माझ राख्दै आउनुहोस्। अब विशेष गरी राशिफल खण्डमा प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट जन्म राशिस्थ चन्द्रमाले आत्मविश्वास, नेतृत्व क्षमता र निर्णय शक्ति बढाउनेछ भने शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक सुधार ल्याउनेछ। व्यवसाय र नयाँ योजना प्रारम्भ गर्न दिन अनुकूल रहनेछ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने हनुमानजीलाई सिन्दुर र रातो पुष्प अर्पण गरेर ओम हम हनुमतये नमः भन्ने मन्त्रको स्मरण गर्दै हनुमान चालिसा पाठ गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। द्वादश भावस्थित चन्द्रमाले खर्च बढाउन सक्ने भएकाले आर्थिक अनुशासन आवश्यक हुनेछ। वैदेशिक कार्य, अध्ययन र आध्यात्मिक साधनामा सफलता मिल्नेछ। स्वास्थ्यमा आरामको आवश्यकता रहला। त्यसैगरी तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आज महालक्ष्मीलाई सेतो पुष्प र सकेसम्म खीर आदिको अर्पण गर्दा लाभदायी हुनेछ भन्ने कुराको जानकारी हजुरलाई गराउँदै अनावश्यक लेनदेनबाट भने आज बच्दा राम्रो हुन्छ भन्ने कुराको जानकारी गराउँदै मिथुन राशितर्फ प्रवेश गरौँ। एकादश भावस्थित चन्द्रमाले आम्दानी, इच्छा पूर्ति र मित्रहरूको सहयोग तपाईलाई दिलाउनेछ। शिक्षा, प्रेम र वैवाहिक जीवन तथा व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ। भगवान विष्णुलाई तुलसी दल अर्पण गर्दै ओम नमो भगवते वासुदेवाय नमः यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। दशम भावस्थित चन्द्रमाले करियर र सरकारी जागिर र व्यवसायमा उन्नति गराउनेछ। शिक्षा तथा सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। आर्थिक लाभका नयाँ अवसरहरू प्राप्त हुनेछन्। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान शिवलाई जल र बेलपत्र अर्पण गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्नु अति नै लाभदायी हुनेछ। सिंह राशितर्फ प्रवेश गरौँ। नवम भावस्थित चन्द्रमाले भाग्य, धर्म, उच्च शिक्षा तथा विदेश यात्रामा सफलता दिलाउनेछ। प्रेम र वैवाहिक जीवनमा आत्मीयता बढेर जानेछ। तपाईका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने सूर्यनारायणलाई जल अर्घ अर्पण गर्नु तपाईका लागि हितकारी हुनेछ। ओम घृणी सूर्याय नमः यस मन्त्रको जाप अनिवार्य गर्नुहोला, अत्यन्तै लाभ हुन्छ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। अष्टम भावस्थित चन्द्रमाले स्वास्थ्य, आर्थिक कारोबार तथा लगानीमा सावधानी अपनाउनु पर्ने सङ्केत देखाएको छ। अध्ययनमा धैर्यताको आवश्यकता हुनेछ। आध्यात्मिक साधनाबाट लाभ मिल्नेछ भने यात्रा, सवारी साधन, ड्राइभिङ आदि जस्ता कामहरूमा हुनुहुन्छ भने अत्यन्तै विचार पुर्याउनुहोला र तपाईँ ड्राइभिङ आदि गरिरहनु भएको छ भने पनि अति सचेत रहनुहोला। देश विदेश र नेपालका विविध जिल्लामा रहेर पनि यी कुराहरूलाई मनन गर्नुहोला। विशेष गरी आजका लागि मृत्युञ्जय भगवानको उपासना र मृत्युञ्जयको महामन्त्र ओम रौम जुम सह उर्व स्वः त्र्यम्बकम जजामहे सुगन्धिं पुष्टिवर्धनम ओम स्वाहा भुवा भुवम स जुम रोम ओम महामृत्युञ्जयाय नमः भन्ने यो मन्त्र जप्नु अथवा श्री गणेशलाई दुबो र लड्डु अर्पण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। सप्तम भावस्थित चन्द्रमाले प्रेम र दाम्पत्य जीवन तथा साझेदारी व्यवसायमा शुभफल प्रदान गर्नेछ। सामाजिक सम्बन्ध सुदृढ बन्नेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने महालक्ष्मीलाई कमलको पुष्प अर्पण गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो भने अति नै लाभदायी हुनेछ भन्ने कुराको जानकारी दिँदै वृश्चिक राशितर्फ प्रवेश गरौँ। षष्ठम भावस्थित चन्द्रमाले प्रतिस्पर्धा, जागिर तथा सेवा क्षेत्रमा सफलता दिलाउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। मेहनतको राम्रो प्रतिफल तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान कार्तिकेयलाई रातो पुष्प अर्पण गरेर कार्तिकेय भगवानको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने सम्पूर्ण शत्रु बाधा आदि निवारण हुनेछ भन्ने कुराको जानकारी दिँदै धनुराशितर्फ प्रवेश गरौँ। पञ्चम भाव स्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा उत्कृष्ट सफलता प्रदान गर्नेछ। सेयर बजार तथा लगानीबाट समेत लाभको सम्भावना प्रबल रहनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान विष्णुलाई पहेँलो पुष्प र तुलसी दल अर्पण गरेर ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त हितकारी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव स्थित चन्द्रमाले घर, परिवार, घर जग्गा, जमिन, सवारी साधन तथा मातृसुखमा वृद्धि गराउनेछ। आर्थिक अवस्था मजबुत बन्दै जानेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने शनिदेवलाई तिलको तेलमा दीप अर्पण गर्नु अत्यन्त लाभदायी हुनेछ। ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप 108 पटक गर्दा लाभदायी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। तृतीय भाव स्थित चन्द्रमाले साहस, सञ्चार, व्यवसाय विस्तार तथा छोटो यात्रामा सफलता दिलाउनेछ। त्यसैगरी नयाँ योजना कार्यान्वयनका लागि समेत दिन अनुकूल रहनेछ। शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलर, शुभ दिशा पश्चिम दिशा रहेको छ भने त्यसैगरी शनिलाई कालो तिल अर्पण गर्नु र विशेष काल भैरवको पूजन गर्नु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी मीन राशितर्फ प्रवेश गरौँ। द्वितीय भावस्थित चन्द्रमाले धनवाणी तथा पारिवारिक सुखमा वृद्धि गराउनेछ। शिक्षा, प्रेम, वैवाहिक जीवन तथा व्यवसायमा शुभ परिणाम प्राप्त हुने संकेत देखाएको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान नारायणलाई तुलसी दल पहेँलो पुष्प अर्पण गर्दै ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने आजका लागि तपाईँको दिन अत्यन्त सफल र अत्यन्त उज्जवल बन्नेछ भन्ने कुराको जानकारी प्रस्तुत गर्दै आउनुहोस्। अब आजका लागि शुभ समय कुन कुन समय रहेको छ, कुन समय पारेर शुभ कर्म गर्दा हामीलाई राम्रो हुन्छ र कुन समयमा विशेष गरी शुभ कर्महरू गर्नु हुँदैन, यी कुराहरूको जानकारी हजुरहरूलाई दिउँ। बिहान 5:16 देखि 6:59 विशेष गरी शुभ समय रहेको छ भने 6:59 देखि 8:42 रोग समय रहनेछ। त्यसैगरी 8:42 देखि लिएर 10:25 उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 10:25 देखि 12:08 चर समय रहेको छ, यसलाई शुभ समयको रूपमा लिन सक्नुहुन्छ। त्यसैगरी लगभग 12:08 देखि 13:51 लाभ समय रहेको छ भने 13:51 देखि 15:34 पनि अमृत समय रहनेछ। त्यसैगरी 15:34 देखि 17:17 काल समय रहेको छ भने 17:17 देखि 19:01 शुभ समय रहेको छ। अब जाउँ रात्रिको बार बेलातर्फ। रात्रिको बार बेला विचार गर्दा 19:01 देखि 20:17 अमृत समय रहनेछ। 20:17 देखि 21:34 चर समय, 21:34 देखि 22:51 रोग समय, 22:51 देखि 12:08 काल अर्थात् मृत्यु कालको समय रहनेछ भने 12:08 देखि 1:25 लाभ समय रहनेछ। त्यसैगरी 1:25 देखि 2:42 उद्वेग समय रहनेछ भने 2:42 देखि 3:59 शुभ समय र 3:59 देखि 5:16 अमृत समय रहनेछ भन्ने कुराको जानकारी हजुरहरू माझ प्रस्तुत गर्दै राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँको आजको दिन सोचेभन्दा धेरै प्रगतिशील उन्नतिशील बनोस्। यहाँहरू जोस जाँगरले युक्त भएर अगाडि बढ्नुहोस्। अवश्य पनि भगवानको साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। राशिफलमा जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँहरूले ती राशिफलका उपायहरू अपनाउनु भएको छ भने निर्धक्कसँग आफ्नो दिनको सुरुवात गर्नुहोस्, अल्छी गरेर नबस्नुहोस्। बिहानीको यो शुभ समयको विशेष गरी तपाईँलाई शुभ प्रभात भन्दै यहाँको पनि चिना कुण्डली विश्लेषण गराउनु छ, जन्म कुण्डली देखाउनु छ भने हाम्रो विशेष वाट्सएप नम्बर स्क्रिनमा राखिदिएको छु, त्यसमा हजुरले एसएमएस गरेर टाइम बुक गर्न सक्नुहुन्छ। पेमेन्ट गरेर मात्र, पेमेन्ट गरेर टाइम लिए पश्चात हजुरको चिना कुण्डली विश्लेषण हुनेछ भन्ने कुराको यो विशेष जानकारी दिँदै अहिले सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट तयार गरिएको यो राशिफल हजुरहरू माझ मैले प्रस्तुत गरेँ र विशेष गरी अब आजको कार्यक्रमको अन्तिम समयमा आइसकेको कारणले गर्दा म यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार। नारायण कहाँबाट हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हरिहरि।